हेलो, नमस्ते एभ्रिवान। म फेरि पनि उपस्थित भइसकेको छु मेरो अर्को रियाक्सन भिडियो लिएर हैन। आज चाहिँ रियाक्सन गर्न र गइरहेको छु प्रबल बस्नेत युट्युब च्यानल, पर्वत है, प्रबल भन्दो रहेछु म चाहिँ, पर्वत बस्नेत युट्युब च्यानल। र आज चाहिँ चुनावको यो केही छ नि त, अब राजनीतिक माहौल चलिरहेको छ, त्यसैको विषयमा ट्रोल भइरहेको छ। ट्रोलको लागि म रियाक्सन गर्न गइरहेको छु। सो रियाक्सन भिडियो हेरिदिनु होला, साथ सहयोग गरिदिनु होला, म यति नै भन्न चाहन्छु र अब चाहिँ रियाक्ट गर्नु गइरहेको छु।
नेपालमा भुइँचालो भन्दा बढी त चुनाव आइरहेछ यो के? नेपालमा भुइँचालो भन्दा बढी त चुनाव आइरहेछ यो के भइरहेछ यो?
डिस्क्लेमर।
बालेनले यहाँ 100% जित्यो। म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ तर होइन, भोट हाल्छु, लतपताइदिन्छु।
अनि सूर्यमा हाल्दा अनि एमाले
रद्द। म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ, म केपीले हाल्ने हो लतपताएर।
ओलीले त झन् देश विकास गरे भन्छ।
सत्यनाश कहाँ के विकास गर्यो ओलीले?
गरे छैनन्।
76 जना अस्ति मार्यो प्रचण्डले।
ओलीले मारे हो त?
ओलीले त प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
लिन्न भन्नुभयो।
लिन्न भयो, जनताले हान्नु पर्छ मुड्कीले गएर।
मेरो खराब पानी छ, मेरो खराब।
दुधको दुध पानीको पानी हुन्छ।
दुधको दुध पानीको पानी। एमाले र माओवादी त सखाप। काङ्ग्रेसको 10-15 सिट आउँछ।
10-15 सिट मात्रै
मात्र, यात्रा अरू के आउने?
यहाँ चाहिँ कता हो यस्तो घन्टी नै हुन्छ है बच्चा पुरै।
गर्लफ्रेन्ड है तेरे पास?
यस्तो भयो।
आया, भएन यो।
ओए दाइ, गाडी आयो त, यसमा जाने होइन?
अरे म नजाने।
किन?
काङ्ग्रेस काङ्ग्रेस।
अनि कस्तोमा जाने त?
बुझले।
क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हार भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
प्लेन टिकट काट्ने, विदेश चल्दिहाल्ने।
केपी ओली कि बालेन शाह?
ओली भन्छन्।
किन बालेन भन्दैन त?
बालेन अब यसमा चाहिँ युवकलाई हेर्नु पर्यो।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
तारामा हो भाइ, तारामा। यहाँ घन्टी त अनि यहाँको मान्छे होइन नि त, ताराको स्थानीय मान्छे।
परे युवा परे युवा
तारामा घन्टीमा हो। तारामा घन्टीमा हो।
करेक्ट, तुम्हारी हमारी दोस्ती जमेगी।
होइन, सोभिएको केन्द्रीय अध्यक्ष हो फेरि।
ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ। ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता। हाम्रा छोराछोरीले रिमिटेन्स पठाएको पैसा हो।
अनि आमा, योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्न मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा दिन्छु भनेर ख्वाप्पै पाएर चोरले, अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा।
म चाहिँ घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको कहाँको आउँछ ओर्छ र हामीलाई एक दुई दिन झलाउँछ, तर सट्टा हिँड्छ काठमाडौँ, उसको छोड्दैन। उसले हेर्नु पर्यो भने पनि उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन। हेर्ने भनेको केपी बानी हुन्।
मलाई भोट चाहिँ दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो। ए
होइन, कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
Sorry sorry.
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
Sorry sorry sorry.
मेरो चुनाव चिन्ह चाहिँ हेर्नु है ल राम्रोसँग।
अनि हाम्रो बाटो पनि हेर्नु है, चुनाव चिन्ह मात्रै हेरेर हुँदैन, यो बाटो हाम्रो हालत खराब छ। अब अहिलेको छ भोट माग्न आउँदा पो ओबामा आउनु भएर यस्तो बर्खा हामीलाई कस्तो गाह्रो हुन्छ।
सही बनाइदिएछ यार।
म गिरिजा प्रसाद कोइरालासँग काम गरेको मान्छे हुँ।
5 वर्ष काम गर्नु, अब आउनुभयो 4 वर्ष
आउनुहोस्, म
अध्यक्षज्यू छन्तेल ए केशव तेलज्यू, हाम्रा गालामा थप्पड हान्न मन लागिरह होला है। केही छैन, बाध्यताले लगा हो, भोट त घन्टीमै दिने हो।
ल
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
यो कार्यक्रममा केपी शर्मा ओली आउनुभएको रहेछ। हामीहरू साथी चाहिँ यहाँनिर घन्टी बजाइदिइरहेको छ क्या, घन्टी बजाइदिइरहेको।
जेन्जी हो बुवा।
म ज्याङ्गीको बाउ हुँ।
हो त नि,
हजुरबाउ हुँ।
सही हो त।
म ज्याङ्गीको हजुरबाउ हुँ क्या।
हलोले गोरु बिग्रिसके। के को हलो? म जेन्जी हो। घन्टी ओन्ली घन्टी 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 घन्टी।
के भन्नु हजुर, अब म त शेरबहादुर पार्टी परी।
ए अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ।
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर छु म।
एमालेमा नि भोट हालियो, अहिले चाहिँ म घन्टीमा भोट हाल्छु।
किन
घन्टीमा भोट हाल्छु अहिले चाहिँ?
किन त?
किन मेरा छोराहरू विदेशबाट पनि मलाई घन्टीमै हाल भने र म घन्टीमा हाल्छु। घन्टी बजाउने हो अहिले चाहिँ, 5 वर्षमा पल्टाउने हो, एउटालाई बेरेर अर्कालाई पल्टाउने हो र अहिले चाहिँ घन्टी।
यो पल्ट
ठ्याक्कै भन्नुहोस् बा, सरकार कसको बन्छ? ठ्याक्कै भन्नुहोस्।
सरकार घन्टीको आउँछ, घन्टीको आउँछ आउँछ बालेन यो पल्टलाई देश विकास गर्छन् गर्छन् ढाका। यस्ता युवाले नभए त्यो बुढो आँखा जाली लगाएको बेलुका गरेर सुत्नेले विकास गर्छ।
गर्दैन गर्दैन।
यसपालि भोट घन्टीमा मात्रै हाल्ने?
घन्टीमा मात्रै हाल्नु। नेपालमा रह्यो क्या त अब आमा जति बेचिदिया, बहिनी जति बेचिदिया, अब देउता थान बाजा बाजा त्यहाँ त्यो जोगाउनु पर्दैन, घन्टीमा हाल्नु पर्दैन त। अनि
हजुर त्यही भन्नु न।
सर्लाही चारमा खसी र बाख्रा चोरेर केही पनि छैन अरे। अनि त्यहाँको किसानहरूले चाहिँ अहिले चाहिँ बाख्रालाई र खसीलाई चाहिँ घाँटीमा घन्टी बाँधे।
रवि दाईको घन्टीमा जाने हो, मासु भात चाहिँ अर्कैको खाने हो। घन्टी दिने घन्टी दिने घन्टी दिने
नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा घन्टीमा। नेकपा एमाले जिन्दाबाद, भोट केमा घन्टीमा।
मेरा तो इतना लाइफ खराब हो गया है, इतना लाइफ खराब हो गया है मेरा।
भोट चाहिँ घन्टी छापमा।
ऋषि धमला जिताउ अभियानमा।
ऋषि धमला जिताउ अभियानमा।
ओन्ली घन्टी।
भोट केमा काकु?
भोट सूर्यमा।
सूर्यमा हो। खोइ झन्डा पनि एकपल्ट झन्डा हलाइदिनु न एकपल्ट ल।
अनि हिजोसम्म त माटो बन्दै थियो, कसले जाँड खुवायो तिमीलाई? कि मासु भात खुवायो?
हामीले एकचोटि यो घन्टीलाई मात्रै भनेर मात्रै हामी तपाईँहरूलाई मात्रै आउनु दिएको यो र्याली यहाँ, नत्र अरूलाई त आउन दिने उही छैन। प्रणाली छ कि
विदेशी दलाल जो छ लुकेर होइन।
भेट्नुभयो त बालेनलाई?
भेट्न त भेटिनौँ, तर नजिकबाट देख्यौँ। भेट्न पायौँ त्यति नै हाम्रो लागि ठुलो।
बालेन शाहको लागि जे पनि गरेर कलेज बन्द गरेर आएको म।
दाइ सूर्य छ?
सूर्य छैन, घन्टी छ। सूर्य छैन, घन्टी छ।
ल बालेनले
ओलीसँग ल तँलाई मैले फुलको माला लगाएँ।
नै।
यतापट्टि केपी शर्मा ओलीको समर्थकहरू रहेको छ भने यतापट्टि
जसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा। ए, दिन जरै।
आजलाई अब यति नै हो होइन। उहाँलाई नै सब्सक्राइब गरिदिनु, प्लस मलाई नै सब्सक्राइब गरिदिनु। भिडियो हेरिदिनु भयो होला, मजा आयो होला। मजा आयो भने मजा आयो भनेर लेखिदिनुहोस्, कमेन्ट प्रतिक्रिया दिनुहोस् होइन। अब म नयाँ नयाँ युजर हो, त्यही भएर पनि अलिकति सपोर्ट र साथको जरुरत छ। यस्तै यस्तै भिडियो बनाउने छु। यदि तपाईँहरूलाई मन परिरहेको छ भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। फेसबुकमा, मेसेन्जरमा, जेमा भए पनि सेयर गरिदिनु होला। आजलाई चाहिँ यति नै।